ल, आज हामी धेरै पछि फेरि तिनजना चाहिँ इभिनिङ वाकमा लाग्दैछौँ है। यो हाम्रो वाक फर हेल्थको लागि चाहिँ हामी प्रायः डेली नै जान्छौँ र तर आज तिन भाइ भेला भएको चाहिँ धेरै दिनपछि हो। ल, यो आज हामी ठ्याक्कै यो महादेव चोकदेखि पूर्व लाग्दैछौँ र हाम्रो यात्रा चाहिँ लगभग अब पानमारा पुरै तल्लो माथिल्लो पानमारा सबै घुमेर चाहिँ चक्कर लाएर आउने योजना छ, होइन त दाइ?
हो।
ल, अनि सन्जय, के छ नि, वाकिङ डेली चलिरहेछ नि, होइन?
एकदम यहाँ स्लिम भइसक्यो।
है?
एकदम डेली डेली।
ल, अब हाम्रो बाहिर हुने दाईहरूलाई चाहिँ के भन्नुहुन्छ? हाम्रो दिल दाईहरूलाई के के भन्छ? हरि दाई होइन त? के एउटै हो नाम?
दिल भाइ।
दिल दाई। ल, दिल दाईलाई के भन्नुहुन्छ? वाकिङ गर्न धरान आउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
एक्लै दुक्लै हिँडेर चाहिँ त्यहाँ फेरि पुर्लुको ढल्ला, गोराहरूले उठाउँदैन।
त्यही त।
त्यहाँ भाउजूलाई पनि सँगसँगै लिएर हिँड्नु। अब जति नै काम गरे पनि सिवै हो।
ल हेर्नुहोस्, अब हामी यहाँबाट महादेव चोकको यो पूर्वतर्फ लाग्दैछौँ। हेर्नुहोस्, यसरी चाहिँ इभिनिङ वाकमा चाहिँ हामी हिँडिरहेका छौँ। भुँडी त घट्दैन होइन तपाईँको दाइ?
मेरो घट्दैछ।
घट्दैछ है?
घट्दैछ।
सन्दाईको त पुरै स्लिमै भइसकेछ नि त।
ऊ त खाना
है, पुरै। अनि अहिले त भर्खर छुट्टीमै आएको जस्तो देखिरहेछ।
म चाहिँ खाना अलिक बार्न सकेको छैन क्या।
होइन त? ए, खाना चाहिँ जान्छ, वाकिङ गर्यो अनि फेरि गएर भक्कु खायो।
डर लाग्दो।
अनि त्यसले गर्दा झन् पोस्ट लाग्छ नि त, होइन?
हो।
अनि तैँले हेर्नुहोस् त।
घरमा पनि त्यो घरमा खाँदा पनि अर्कोले चाहिँ धेरै खायो, त्योभन्दा म धेरै खान्छु, किनभने मैले चाहिँ त्यो घरमा सबै व्यवस्था गर्नुपर्छ, कहाँ मैले थोर खाएर हुन्छ भन्ने स्टाइलले खाएर कहाँ हुन्छ।
धेरै हिँडेको छ। होइन, ल, यो होइन, वाक फर हेल्थ हो। खाना रुचेको त छोड्नु हुँदैन, खाना रुचेको चाहिँ छोड्नु हुँदैन, होइन?
सुत्दाखेरि चाहिँ खुट्टा पनि देख्दैन, अनि भुँडी चाहिँ यत्रो, टाउको उता अगाडि चाहिँ यत्रो टाउको।
हिँड्न हिँडुल गर्न पनि छोड्नुहुन्न।
टाउको उता यत्रो, अनि कहाँ हुन्छ?
खाना खान पनि छोड्नुहुन्न।
खाँदै गर्ने, हिँड्दै गर्ने।
मन परेको चिज खान पाइएन भने के काम गरायो त, होइन?
हो।
फ्याट खानु पनि पर्छ, तर लिमिटमा, लिमिट चाहिँ राख्नु पर्यो।
त्यो त खाने हो नि।
खाना अप्ठ्यारो हुन्छ मलाई।
ल।
बेलुका चाहिँ खाएर नि सुत्दा।
लु है, लु, अहिले हामी यो ठ्याक्कै यो के चोक भन्नेमा आउन आँट्यौँ। लिएर आइरहेको छ। वर्षाको समय छ, बिहानभरि पानी परेको थियो, त्यस कारणले गर्दा सेउती अलिकति उर्लेको छ। ल, यो खरे हो। हिउँदमा यहाँ सुक्खा भए पनि बर्खामा चाहिँ यो तर्न नसकिने गरी नै आउँछ। बर्खाको खोला हो यो। हिउँदमा सानोतिनो भए पनि बर्खामा चाहिँ यसरी उर्लेर आउँछ। ल, यहाँ खोलाको अवलोकन गर्दै हुनुहुन्छ। म पनि ठ्याक्कै आइपुगेँ। दाइहरूलाई ठ्याक्कै यो खोलामा भेटेँ। ल हेर्नुहोस् त, अनि बर्खामा त तर्न सकिँदैन होला है दाइ यो?
सक्दैन।
हँ? बर्खामा त तर्न सकिँदैन नि, ठुलो आउँछ है। ल हेर्नुहोस्, अब हामी यो सेउती खोलाबाट चाहिँ पारी देउरालीतर्फ लागिरहेका छौँ। आज धेरै पछि तिनजनाको यो इभिनिङ वाकको सिलसिलामा। ल हेर्नुहोस् यस्तो। ल, आज म चाहिँ प्रायः वो माथि संसद पार्कदेखि माथि त्यो साँगुरीगढी पदमार्ग पनि जान्थेँ, होइन?
हजुर।
अनि त्यता धेरै वाकिङ गरेर आज दाइहरूसँग यता घुम्न आउँदा एकदम रमाइलो महसुस भइरहेको छ दाइहरूलाई।
आज तपाईँ आउँदैछ भन्ने खबर पाएँ।
धेरै पछि भेट्नुभयो। हजुर।
धेरै खुसी लाग्यो।
हजुर।
भाइको पनि म ब्लगहरू हेरिरहेको छु।
हजुर।
तपाईँको हरेक एक्टिभिटिजहरू, श्रमको
हजुर। हजुर।
भिडियोहरू, अरू अरू भेटिरहेको।
कस्तो लाग्छ दाइ? अनि यसो श्रमदानतिर जाँदाखेरि हजुर पनि पहिला पहिला त आइराख्नुहुन्थ्यो, होइन?
हजुर।
अहिले काम विशेषले गर्दा आउनु भ्याउनु भएको छैन होला।
हजुर।
धरानमा भइरहेको श्रमदानको बारेमा केही भनिदिनुहोस् न, कस्तो लाग्छ?
श्रमदानको बारेमा भन्नुपर्दा, होइन, अब धरान आफ्नो ठाउँ आफै बनाऊ भन्ने जो मूल नाराको साथ हामी पनि श्रमदानमा समय मिल्दा गइ नै राखेको छौँ र जान्छौँ पनि, होइन।
हजुर। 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 हजुर।
एकदम राम्रो कुरा छ यो।
हजुर।
आफ्नो ठाउँलाई बनाउनुपर्छ।
हो।
हामीले कसैको आशमा बस्ने होइन, होइन।
हो। आश नगरेर, होइन? हजुर।
हाम्रोमा आफ्नो हात पाउँछ, हात पाउँ पाउन्जेल हामी आफ्नो जाँगरको साथ काम गर्नुपर्छ भन्ने मान्यता राख्नु पनि त्यही हो।
हजुर। हो। हो। अब धरानले त एउटा श्रमदान गर्नुपर्छ भन्ने कुरा त विगत 3 वर्षदेखि लगातार गरेर देखाइरहेको छ। यस्तो क्रम चाहिँ देशैभरि जारी भयो भने त, होइन त, अलिक केही न केही त विकास हुन्छ नि त, होइन?
हो।
होइन, आफ्नो बजेटको बचत पनि हुन्छ, बाहिरीहरूको मुख ताकिराख्नु पर्दैन, होइन?
यस।
ल, त्यही कुरा छ नि त, होइन? राम्रो छ नि, होइन?
हजुर, एकदम
हजुर। ल, यसरी चाहिँ आज हाम्रो पञ्च दाई, पञ्च राज मोक्तान दाई र हाम्रो सञ्जीव मोक्तान, दुईजना मोक्तान ब्रदरसँग मेरो उदास सञ्जीव उदास ब्लगमा चलिरहेको छ इभिनिङ वाक।
राजमा।
ल, के छ सन्ध्या, अनि तपाईँको तर्फबाट एक दुई शब्द जाओस् न नि।
वाकिङको सिलसिलामा?
वाकिङ त डेली पनि गरिँदैछ।
हजुर।
हप्तामा एकपल्ट श्रमदान पनि गरिँदैछ।
ए, श्रमदान त हाम्रो एक दिन गएन भने त हामीलाई त त्यो निन्द्रै नलागे जस्तो, के नगरे नगरे जस्तो हुन्छ नि, होइन र?
हो नि।
छटपट्टि लाग्ने भइसकेछ धरानेहरूलाई चाहिँ, होइन र?
अब आउने हप्ता फेरि माथि कोकाकै अब हिजो अस्तिको 5 किलोमिटर त पाइप पुर्ने काम गर्यो।
पाइप पुर्ने। यसपालि चाहिँ अब यता 11 नम्बरमा कता यो खोलाले सर्दुले क्षति पुर्याएको छ अरे बस्ती, त्यहाँ ग्याबिङ वाल लाउने कुरा छ, हेरौँ। त्यहाँ मिल्यो भने जानुपर्छ है दाइ। हामी हामीले नै गर्ने नि त, हामीलाई कुनै वार्डले छेक्दैन नि, होइन दाइ?
हजुर, छेक्दैन।
ल, हाम्रो आफ्नो काम गर्नको लागि। ल, हामी वाकिङको सिलसिलामा यसरी भलाकुसारी पनि गर्दै हिँड्दै पनि छौँ।
धरानेवासी हो, हामीलाई वार्डसँग सब मतलब भएन।
हाम्रो विकास हुनु पर्यो जहाँ भए पनि, होइन?
विकास हुनु पर्यो, जहाँ हुन्छ त्यहाँ छुट्टीको लागि।
ल हेर्नुहोस्। यो रोड हेर्दै तपाईँहरू थाहा हुन्छ कि धरान कति सफा छ। धरानमा आउनुभएका एकजना महान वैज्ञानिक डाक्टर महावीर पुनले यहाँ 20-25 दिन बस्दाखेरि भन्नुभयो कि यो कुनै पनि फरेन कन्ट्री, जुन युरोपियन कन्ट्रीहरूसँग सफा सरसफाइको हिसाबले 19-20 होला, तर फरक छैन भनेर जानुभएको छ। त्यही भएर हेर्नुहोस् त, यहाँ दायाँ बायाँ केही पनि यस्ता फोहोरहरू पनि देखिँदैनन्, सडकहरू सफा छन् जता जाँदा पनि। यो चाहिँ एउटा धरानको एउटा के त भन्दा पहिचान हो नि त, होइन दाइ? हामी त त्यो फोहोरहरू त त्यत्तिकै फाल्दैनौँ नि सडकतिर, होइन दाइ?
हजुर, हजुर।
एकदम डस्टबिनमा राख्छौँ, कुहिने नकुहिने फुललाई छुट्टा छुट्टै राखेर ट्र्याक्टर आउँदाखेरि रोडमा निकालिदिन्छौँ, होइन? त्यो बानी त धरानीले सिकिसकेको छ नि त, होइन?
एकदम।
केटाकेटीले पनि चक्लेट खाएर अहिले फाल्दैन हौ रोडतिर। डस्टबिन खै भन्छ अथवा जो ब्यागमा राख्छन् है। ल, यो परिवर्तन चाहिँ धरानको परिवर्तन है। तपाईँहरूको यो श्रम संस्कृतिको विकास सँगसँगै, सरसफाइको विकास सँगसँगै एउटा सामाजिक भावनालाई चाहिँ जोड्ने काम चाहिँ धरानबाट सुरुवात भएको छ। ल, आजको वाकिङको क्रममा यो सानो भलाकुसारी तपाईँलाई राखेँ, हेर्दै जानु होला। अब 5 नम्बर वार्डमा लागेका छौँ र यहाँ जताततै धरानमा चाहिँ यस्ता पिच बाटोहरू बनेका हुनाले हामीलाई हिन्डुल गर्न पनि अलिक सजिलो छ। धरानको एउटा विशेषता बाटोघाटोहरूको सुविधा चाहिँ राम्रो छ। भित्रभित्र चोक चोक गल्ली गल्लीमा पनि यस्ता बाटोहरू सफा र सुन्दर बनाइएका हुन्छन्। र हामी अहिले देउराली धरान 5 नम्बर वडातर्फ लागिसकेका छौँ। ल, यो वाकिङको सिलसिलामा ठ्याक्कै हामी यो welcome to Samyang मार्ग लेखेको स्थानमा आयौँ। र विगतमा हामी यहाँ लकडाउनको समयमा धेरै पटक आइरहेको ठाउँ, तर अहिले धेरै पछि आउँदाखेरि अलिकति ठाउँहरूमा विभिन्न बाटोहरू बन्ने, गेटहरू बन्ने क्रमहरू जारी रहेछ, अलिकति फरक पायौँ। अब यहाँदेखि हामी ठ्याक्कै अब अँधेरी खोला होइन, अब आउने कि के हो, अब हामी अँधेरी खोलातर्फ लाग्दैछौँ र ठ्याक्कै अहिले यो देउराली नमस्ते चोक भन्ने ठाउँमा छौँ हामी। देउराली हामी यता लाग्छौँ। अब नमस्ते चोकबाट हामी अहिले ठ्याक्कै यो याक्थुङ चोक भन्नेतिर लाग्यौँ ठाडो। आज अलिकति ट्र्याक चेन्ज गऱ्यौँ हामीले, उता अँधेरीतर्फ गएनौँ। ल, यो बाटो पनि ठुलो चौडा रहेछ र यसलाई चाहिँ अलिकति पिच गर्न बाँकी रहेछ, किनकि यो अब पिच गर्ने सिलसिलामा होला, ड्रेनहरू बनिसकेको रहेछ। ल, यो जस अब यहाँदेखि हामी देउराली ठाडो लाग्छौँ, होइन त? ल, हेर्दै ल, आज हाम्रो इभिनिङ वाक दह्रो चलिरहेको छ। तपाईँलाई यो सञ्जीव दास भ्लग मार्फत आज हिँड्नुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ खास यो भ्लग मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। तपाईँहरू पनि डेली हिँड्नुहोस् है, जहाँ हिँड्नुहोस् डेली हिँड्नुहोस्, पसिना काट्नुहोस्, स्वस्थ रहनुहोस्, चुस्त दुस्त रहनुहोस्। आफ्नो काम सकेर है, फेरि आफ्नो काम छोडी छोडी हिँड्ने कुरा पनि आएन। ल, ठिक्कै नगेन के हो, सङ्गीत चोक, नगेन चोक भन्ने ठाउँमा आइपुग्यो। ल, ए नुगेन चोकमा आइपुगेको छौँ यहाँनिर। अब यहाँ एउटा डोजर पनि राखिएको छ, जेसिबी पनि राखिएको छ। ल, यहाँ चाहिँ अलिकति पिच नभएको बाटोतिर लागिरहेको छु। यसलाई पनि तत्काल अब नभए पनि सायद यसपालको बजेट विनियोजनमा यो बाटोहरू पनि पिच हुने नै छ, बजेटमा पर्ने छ। धरान पालिकाको, नगरपालिकाको, उपमहानगरपालिकाको बजेटमा पर्ने नै छ भन्ने आशा गरौँ, किनकि यो बाटो एकदम चौडा छ, ठुलो छ, साइडमा ड्रेन पनि बनिसकेको रहेछ। त्यस कारणले यसलाई पनि छिटै पिच गर्न सकियो भने लगभग लगभग 90देखि 95% बाटोहरू चाहिँ, ठुला बाटोहरू, भित्री बाटोहरू चाहिँ पिच हुन्छन्। भन्दा भन्दै अर्को पिच बाटो चाहिँ भेटिन आँटिएको छ है, लु हेर्नुहोस्। ल, यसरी बाटोमा साना साना बालबालिकाहरू पनि मजाले देखिँदैछ र हामी ठ्याक्कै अब यो अफरोड, अलिकति अफरोडबाट फेरि पिच भएको बाटोमा आइपुग्न लागिसक्यौँ। दाइ, यो चाहिँ अब हाम्रो 5 नम्बर वार्ड कि कति नम्बर वार्ड पर्यो?
यो 5 नम्बर वार्ड हो।
5 नम्बर वार्ड है। देउराली भन्छ होइन यो?
यो तल्लो देउराली।
ए, तल्लो देउराली। यहाँ त पिच रहेछ नि त फेरि है यहाँ त?
यो पिच सिधा उता।
ए।
बगरकोट।
बगरकोट पुग्छ।
हजुर, हजुर।
ए, भनेपछि सब बाटो मात्र अलिकति पिच हुन बाँकी रहेछ होइन त?
हजुर।
ल हेर्नुहोस् त, यसरी जताततै ठुलो सफा बाटो छ, धरान एकदम सफा पनि छ। ल, पिच बाटोमा। ल, हाम्रो यात्रा अब यहाँदेखि यो याक्थुङ चोक ठ्याक्कै आइपुग्यो। अघि उता याक्थुङ चोक देखेको थियो। यहाँदेखि अब हामी माथिल्लो देउराली बगरकोट जाने पिच बाटोमा आइपुगेको छौँ र साइड साइडमा चाहिँ यसरी पुरै ड्रागन फ्रुट्सका बिरुवाहरू लगाएर फलेका पनि रहेछन्। घर घरमा एउटा प्रचलन पनि आइसकेको छ। अब प्रत्येक घरमा चाहिँ फलफुलहरू लगानी गरी लगाउने, फलाउने, फलाउने। ल, यो एकदम सफा पिच छ, हेर्नुहोस्। यो चाहिँ अब ठ्याक्कै धरान 5को तल्लो देउरालीदेखि अब हामी माथिल्लो देउरालीतर्फ लागिरहेको छौँ, होइन त दाइ?
हजुर।
ल, अहिले वाकिङको सिलसिलामा तल्लो पानमा, तल्लो देउराली हुँदै ठ्याक्कै यो श्री हिमाली माध्यमिक विद्यालय देउरालीको प्राङ्गणमा आइपुगेको छौँ। यहाँदेखि माथि यो सरकारी एउटा विद्यालय हो। ल, यसरी चाहिँ हेर्नुहोस् त, यो यहाँ पनि ठुला ठुला बिल्डिङ, घरहरू, पसलहरू, ठुला चोकहरू रहेछन्। यहाँ पनि हेर्दा अत्यन्तै मनमोहक दृश्य देखिँदैछ। अलिकति धुम्मिएको कारणले गर्दाखेरि माथि डाँडाहरूलाई चाहिँ स्पष्टसँग देख्न सकिएको छैन। नभए यहाँदेखि भेटारको टावर पनि छर्लङ्गै देखिन सकिन्थ्यो। अहिले हुस्सु, बर्खाको समयले हुस्सु लागेको कारणले गर्दाखेरि यहाँ माथि डाँडाहरू देख्न सकिएको छैन। र ठ्याक्कै अहिले यो देउराली चोकमा आइपुग्दाखेरि यहाँदेखि उता जाने, दायाँ बायाँ जाने चोकहरू देखिरहेको छु म यहाँ। ल, एउटा यहाँ सानो प्रहरी बिट जस्तो पनि देखिरहेको छु। ल हेर्नुहोस्, धरानको यो देउराली 5 यस्तो रहेको छ। र यो इभिनिङ वाकको सिलसिलामा यत्रतत्र यसरी चटपटे र यहाँको पानीपुरी चाहिँ यहाँको धरानको चाहिँ जुनसुकै चोकमा पनि पाइन्छ है। धरानको अर्को स्पेसल चिज भनेको चटपटे पनि हो। तपाईँले यसरी सानो सानो ठेलाहरूमा चाहिँ चटपटेहरू जहीँ तहीँ पनि बेचेको हेर्न सक्नुहुन्छ। र धरानमा आएपछि खाजाको रूपमा चटपटेलाई पनि लिइन्छ र विशेष गरी बिहानको खाजाको रूपमा चाहिँ धरानको थुक्पा र आलु चप अनि पर्क चाउमिन, पर्क मोमो चाहिँ यहाँको एउटा विशेषता हो, जुन धरान बाहिर गएपछि यहाँको खाजालाई धेरै मिस पनि गरिन्छ। ल हेर्नुहोस्, मिट सपहरू मैले धेरै देखिरहेको छु जताततै। यो पर्क पाउने ठाउँ धरान चाहिँ एउटा पर्कको लागि चाहिँ प्रसिद्ध पनि छ र दाइहरू अलि अगाडि गएको हुनाले, जानुभएको हुनाले म पनि पछ्याउँदैछु। ल, यो वाकिङको सिलसिलामा यो धरान 5मा पनि एउटा लाइफ टाइम फिटनेस, ल हेर्नुहोस् त, लाइफ टाइम फिटनेस भन्ने एउटा जिम हल हुनुपर्छ यो। यहाँ पनि एउटा अति आकर्षक जिम हल रहेछ। तपाईँहरू जो कोही पनि जिमको लागि यो ठाउँमा पनि आउन सक्नुहुने रहेछ। र मजाले आकर्षक ढङ्गले यहाँ क्याफे पनि र जिम, क्याफे र जिम दुइटै। हजुर। ए, सरी। ल है, चिन्नु भएको हो कि हाम्रो बहिनीहरूले क्याफेमा बसेर हात हल्लाउँदै हुनुहुँदो रहेछ। हामी वाकिङको सिलसिलामा। ल, यो लाइफ टाइम जिम धरान 5 देउरालीमा अवस्थित छ। तपाईँहरू जो कोही पनि यहाँनिर आएर चाहिँ जिम पनि गर्न सक्नुहुन्छ। र मैले यो बाहिरको दृश्य मात्र देखाइरहेँ, बाहिरको दृश्य मात्र देखाइरहेँ। यो ठ्याक्कै धरान 5को र SP cafe, SP cafe life time fitness भनेर पनि लेखिएको छ। ल, यो तपाईँलाई मैले बाहिरबाट मात्रै अवलोकन गराएँ। अब यहाँदेखि हामी माथि जानेछौँ। ल, दाईहरू माथि पुगिसक्नु भएकोले म पनि फलो गर्दैछु। ल, एकदम इभिनिङ वाक गर्नको लागि अलिकति यो रोड अन्य रोडहरूभन्दा पनि अलिक कम व्यस्त हुने भएकोले अलिकति सुइटेबल रहेछ। हुन त आज हामी पानमारातिर जाने कुरा थियो, तर अलिकति रुट चेन्ज गरेर हामी यता देउराली, सानो देउराली, तल्लो देउरालीदेखि माथिल्लो देउराली जाँदैछौँ। ल हेर्नुहोस्, यो वाकिङको सिलसिलामा यो सडकको दायाँ बायाँ फुलेका फुलहरू हेर्नुहोस् त, कस्तो मजाले पहेँलै फुलेका फुलहरू छन्। हेर्नुहोस् त है, ल हेर्नुहोस्, यसरी चाहिँ यो फुलहरूको पनि सहर हो धरान। हरेक घरको कोठेबारी होस् अथवा अगाडि गेटमा छिर्ने ठाउँमा होस्, थोरै थोरै ठाउँ भए पनि जस्तो भए पनि पारेर यसरी फुलहरू सजाउने चलन पनि धरानेहरूको रहेको छ। ल, सानै ठाउँ भए पनि फुल प्लान्टहरू लगाएर चाहिँ सजी सजाउ गर्ने चलन चाहिँ चलिआएको छ धरानको। तपाईँलाई यो देखाइरहेको छु। ल, अब ठ्याक्कै हामी माथिल्लो देउरालीतर्फ जाँदैछौँ। यो रोडै रोड, रोडै रोड, आज पिचै पिच पिचै पिच तलदेखि माथि हिँडेर देखाउँदैछु तपाईँहरूलाई। र विशेष गरी इभिनिङ वाक गर्ने सिलसिलामा दाइहरू माथि पुगिसक्नु भएछ। म यहाँ फुलको अलिकति दृश्य लिँदा लिँदा ठाउँ ठाउँमा ट्राफिक नियम पालना गरौँ, बिस्तारै हाँक्नुहोस् भन्दै यस्ता ढाँटहरू राखिएका पनि रहेछन्। यो ड्राइभ स्लो होस् भन्नको खातिर होला सायद, किनकि पिच टन्न भएकोले ड्राइभिङ अलिकति स्पिड हुनसक्छ। त्यो कारणले गर्दाखेरि ड्राइभ स्लो गर्नको लागि यस्ता ढाँटहरू पनि ठाउँ ठाउँमा डिभाइडरहरू जस्तो गरेर राखिएको पनि छ। यो पनि एउटा ट्राफिक नियमको लागि अति उपयुक्त मानिन्छ। ल हेर्नुहोस्, यस्ता बिल्डिङ घरहरू पनि दायाँ बायाँ बनिरहेका रहेछन्। सानो खोला भए पनि अहिले बर्खा भएको कारणले गर्दाखेरि पानी मजाले। शनिबोटे, ल यो शनिबोटे खोला भन्दो रहेछ र यो खोला चाहिँ ठ्याक्कै अब सेउतीमा गएर मिसिन्छ। र यो तल्लो र माथिल्लो देउराली सरीलाई अब यहाँदेखि चाहिँ हाम्रो माथिल्लो देउराली लागेको हो अब। ए, बगरकोटको माथिल्लो देउराली लागेको रहेछ। अनि यो पुलले चाहिँ हामीलाई तल्लो र माथिल्लो देउराली भनेर छुट्याएको रहेछ। आज यसको पनि अवलोकन गर्ने अवसर पाइयो। ल हेर्नुहोस्, आज इभिनिङ वाकको सिलसिलामा थोर बहुत भए पनि तपाईँलाई धरान 5को जानकारी दिने कोसिस गरिरहेको छु। मेरो भ्लग सब्सक्राइब, लाइक, सेयर पनि गर्दै रहनुहोला। ल हेर्नुहोस्, यस्ता यस्ता दृश्यहरू छन् यहाँ। बगरकोटको पुल विगतमा आएको बाढीले यसलाई यो साइडतिर नै ठुलो क्षति पुर्याउन आँटेको थियो भने आजभन्दा 3-4 हप्ता अगाडि चाहिँ ठुलो श्रमदान मार्फत चाहिँ यसलाई जोगाउनको निम्ति चाहिँ यस्ता ग्याबिङ वालहरू लगाइएको थियो। यो ग्याबिङ वाल जुन देखिराख्नु भएको छ, यो ग्याबिङ वालहरू चाहिँ ठुलो श्रमदान मार्फत लगाइएको थियो। र म ठ्याक्कै बगरकोटको पुलमा आइपुगेको छु। तल महादेव चोकको पुल र यो पुल एउटै खोला, सेउती खोलाकै पुल हो यो। ल अहिले वाकिङको क्रममा ल हेर्नुहोस् त, यहाँनिर यो श्रमदान मार्फत यसरी यो क्षेत्रमा चाहिँ साइडमा बाढीले नहानोस् भन्ने उद्देश्यले यो पहिले नै लगाइएको ग्याबिङ वाल जुन तपाईँहरू देखिरहनु भएको छ, माथिदेखि तल वारपार लगाइएको छ भने 2 हप्ता अगाडिको श्रमदान मार्फत लगाइएको ग्याबिङ वाल चाहिँ यो बस्ती जोगाउने थियो। हेर्नुहोस्, यो बस्ती जोगाउनको निम्ति लगाइएको ग्याबिङ वाल यसरी step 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 गरेर लगाइएको छ, जसले गर्दा खोलाले चाहिँ भित्ता काट्न पाएको छैन। हेर्नुहोस्, बस्ती यसरी जोगिएको छ। ल यसलाई चाहिँ तुरुन्तका त्यो इमिडिएटली बाढी आएको भोलिपल्ट यसरी लगाइएको हुनाले यो बस्तीको जोगेको छ। यसले गर्दाखेरि खोला बिचतिर बग्न थालेको छ। ल ठ्याक्कै अहिले बगरकोटको पुलबाट तपाईँलाई मैले लिइरहेको छु। र यो माथि देखिएको पहाड चाहिँ विजयपुर पिण्डेश्वर मन्दिरको पाटो हो भने यो देखिएको जुन झिलिमिली भएको देखिएको जुन तपाईँलाई मैले जुम गरेर देखाउन कोसिस गरेको छु, यहाँ एउटा झन्डा पार्क, एउटा पार्कको निर्माण गरिएको छ। त्यहाँ मर्निङ वाक, इभिनिङ वाक गरेर हामी त्यहाँनिर जान पनि सक्छौँ, जसलाई हामी झन्डा पार्क भन्छौँ। त्यसको दृश्य मैले तपाईँलाई देखाउन कोसिस गरेको छु। ल हेर्नुहोस्, श्रमदान मार्फत यसरी ठुला ठुला खोलाहरूले ठुला ठुला क्षतिहरू हुनुबाट बचाएको छ भने अब आउने शनिबार पल्लोपट्टि सर्दु खोलाले कटान गरेको जुन बस्तीलाई हान्न आँटेको ठाउँमा पनि त्यहाँ यस्तै ग्याबिङ वालहरू लगाउने र बस्ती जोगाउने भन्ने कुरा चाहिँ हुन आँटेको छ। त्यसमा हामी फेरि आउने शनिबार श्रमदान गर्नेछौँ र म तपाईँलाई यहाँदेखि पारिपट्टिको दृश्य पनि एकपटक देखाउन गइरहेको छु, जुन श्रमदान मार्फत चाहिँ ग्याबिङ वाल लगाइएको ठाउँ हो। र यसरी चाहिँ बाढी आउँदाखेरि ठुलो नै आउँछ यो, हेर्नुहोस् त है, ठुलो आउँछ यो सेउती खोला ठुलो आउँछ। र यो लगाइएको ग्याबिङ वाल चाहिँ आजभन्दा लगभग 15-20 दिन अगाडि लगाएको ग्याबिङ वालले गर्दा यो पुलको पश्चिम पूर्वपट्टिको भागलाई पनि क्षति हुनबाट जोगाएको छ। र हेर्नुहोस्, यो पानी परेको नाता अन्धाधुन्दा यो ठुलो बाढी आउने सेउती खोला हो। यहाँ आइपुगेको छु, यो बगरकोटको एरिया छ। अब हामी यहाँदेखि फेरि आफ्नो घरतिर लाग्दैछौँ। अब हामी र मेरो ब्लग लाइक, सब्सक्राइब र सेयर पनि गर्दै रहनुहोला। आजको वाकिङको सिलसिलामा तपाईँहरूलाई मैले थप जानकारी दिन कोसिस गरेँ। हेर्दै रहनुहोला सञ्जीव दास भ्लग।